कगतिको अचार कसरी बनाउने यहाँ बहिनीले बनाइराख्नु भएको छ। र सर्वप्रथम चाहिँ अब यसलाई चाहिँ टुक्रा टुक्रा पारेर सानो मसिनो चाना बनाउनु भएको छ अनि दानाहरू निकालेर फाल्नु भएको छ। त्यसपछि यहाँ आफ्नो स्वाद अनुसार चाहिँ चम्चीबाट चाहिँ नुन हाल्नु भएको छ। अनि यो भुटेको मसला हाल्नु भएको छ। यहाँ टिमुरहरू, तोरीको फुलाउ भन्छ हैन, त्यो तोरी भुटेर पिसेको त्यस्तो मसला हाल्नु हुँदैछ। अनि त्यस पश्चात पिसेको खोर्सानीको धुलो पनि हाल्नु भएको छ हैन, यहाँ देख्न सक्नुहुन्छ। हेर्दाखेरि एकदमै राम्रो रहेको छ हैन, यो एकदम स्वादिष्ट पनि हुन्छ खानालाई। यसमा के के हाल्नुपर्छ त र यसो कसरी बनाउनुपर्छ भनेर यहाँ डिटेलली बहिनीले चाहिँ देखाउनु गइराख्नु भएको छ। यो तोरीको तेल हो, तोरीको तेललाई चाहिँ मजाले खराएर यो तोरीको तेल हाल्नु भएको छ हैन। तोरीको तेल हालेपछि मजाले मिक्स गर्नुभएको छ। वाउ, खाउँ खाउँ लाग्ने भइसकेको छ हैन साथीहरू। अहिले नै टिपेर खाउँ जस्तो भइसकेको छ, हेर्दाखेरि एकदम टेस्टी देखिरहेको छ। र यसलाई चाहिँ मजाले मिस्नु भएको छ र यसलाई चाहिँ टोकरीमा हालेर सुकाउनै पर्ने हुन्छ। र सर्वप्रथम यसलाई चाहिँ मजाले चाहिँ मुछ्नु भएको छ हैन, मुछ्नुपर्छ। अनि यो चाहिँ हाम्रो बहिनीले भर्खरै मात्रै सिक्नु भएको छ हैन। अब यसलाई चाहिँ कसरी बनाउँछ हुन त अब आफ्नो आफ्नो तरिका हुन्छ हैन। कतिपयले यो कागतीलाई चाहिँ पुरा घोटेर अन्डा जस्तो गोलो गोलो पनि बनाउँछन् हैन, तर बहिनीले चाहिँ अर्कै तरिकाको यहाँ चाहिँ लाउँदै हुनुहुन्छ हैन। यो तर यो खाले चाहिँ मैले पहिलोचोटि देख्दैछु। यहाँ अलिअलि बेसार पनि मिसाउनु पर्ने रहेछ, जस उहाँले चाहिँ सबै तयार गर्नुभएको छ हैन। अनि के के हाल्नुपर्छ उहाँले सम्झी सम्झी हालिराख्नु भएको छ। अनि सुरुमा नुन हाल्नुभयो, नुन पछि मसला पिसेको मसला हाल्नुभयो, त जसलाई अब त्यसमा टिमुर पनि हालिएको छ हैन। टिमुरको बास्नाले अलिकति मोडिफाई गर्छ, मजाले बास्ना दिने गर्दछ। जुन हामी मोमोहरू खाँदाखेरि मोमोको ससमा हाल्ने गर्दछ, त्यो टिमुर पनि मिसाउनु भएको छ। अब सुरुमा चाहिँ अब यस्तो हुन्छ, अब खास मात्रामा यो अगाडि पछाडि भएको छ, यो तेल हालेर राख्नु भएको छ हैन। अनि त्यसपछि यसलाई चाहिँ मजाले मुछ्नु भएको छ बहिनीले। अनि यो भनेको चाहिँ अब अघि नै भनिहालेँ हैन, मसला हो, तर अघि भुटेर तयार गरिराख्नु भएको छ। तर नर्मली यो भिडियो बनाउने पनि इन्टेन्सन पनि थिएन, ठ्याक्कै बहिनीकोमा यहाँ आएको थिएँ, तर ठ्याक्क बनाउँदै गर्नुभएको भेटिलगेँ। त्यसमा मैले सानो भिडियो चाहिँ अब तपाईँहरूको माझ पस्किन गइरहेको छु। र फाइनली मुछी सबै मरमसला मिलाइसकेपछि अब टक्क लाएर अब डब्बामा लाउँदै हुनुहुन्छ। अझ यो प्लास्टिकको डब्बा भन्दा पनि सिसाको डब्बा भइदिएको भए चाहिँ एकदम सुनमा सुगन्ध भने जस्तै राम्रो हुन्थ्यो। किनकि अब पहिले चाहिँ अब हर्लिक्सको सिसीहरू आउँथ्यो सिसाको होइन, तर सिसालाई भन्दा पनि अब आजभोलि यो प्लास्टिकको डब्बाहरू धेरै आउनु थालिसकेको छ। तपाईँसँग हर्लिक्सको सिसाको चाहिँ यस्तो डब्बा भएको भने एकदम राम्रो हुन्छ है साथीहरू। यसलाई चाहिँ मजाले खादिराख्नु भएको छ, किनभने यो अब अलि हल्का हल्का लगायो भने ढुसी पर्ने सम्भावना हुन्छ, त्यसलाई अब हुन चाहिँ अलिकति टाइटली नै हाल्नुपर्ने हुन्छ होइन। र मजाले चाहिँ मजाले राख्नु, त फेरि यसरी खात्नु पनि हुँदैन, फेरि कसो हुन्छ भने यो अब जुसी हुन्छ होइन, उसको जुस चाहिँ अब यसरी खाँद्यो भने निचोरिन्छ, त्यही भएको कारणले चाहिँ अब बिग्रिने पनि सम्भावना हुन्छ होइन। अनि यसलाई चाहिँ मजाले त्यहाँ भएको मसलाहरू तेलहरू पनि अब त्यहाँ जति भएको छ त वेस्टेज नहुने तरिकाले सबैलाई अब सोरेर लाउँदै हुनुहुन्छ। यसरी लगाइसकेपछि मजाले यसको मुखतिर जति पनि ससहरू लागेको छ होइन, यिनीहरूलाई चाहिँ मजाले सफा गर्नुपर्छ होइन, ताकि अब फोहोर नहोस्। बिर्कोलाई पनि मजाले साफ गर्नुपर्छ। अनि यसलाई मजाले टाइटली बिर्को लाउनुपर्छ ताकि बाहिरको हावाहरू भित्र नछिरोस्। र हाम्रो फाइनली कगतिको अचार बनिसक्यो। र यसलाई घाममा सुकाउनुपर्छ। घाममा सुकाएको 2-3 महिनापछि यसलाई चाहिँ खान रेडी हुन्छ। Thank you for watching video.